नेपाल एम्बेसी र नेपाल सरकारले तपाईँहरूलाई केही सान्त्वना दिएको छ?
हामीलाई नेपाल सरकारले त यसमा एक नम्बरमा त नेपाल सरकार भन्दा पनि यहाँको एमएसीले, नेपाल एमएसीले हामीलाई गर्नुपर्ने हो होइन। अहिलेसम्म खोज नीति, फोन गर्ने, सम्पर्क गर्ने, यहाँ सहयोग गर्ने एमएसीको मान्छे यहाँ आउनुपर्ने होइन। कोही आएको छैन। यत्रो एउटा मजदुरी गरेर दिनको 500 1000 गर्ने मजदुर गर्नेहरू नेपालीको मायाले यहाँ आउनुभएको छ। जो विदेशमा आएका नेपालीले भारतमा आएका नेपालीहरूको लागि केही पऱ्यो भनेदेखि गर्छु भनेको जो भारतमा भएको एम्बेसी छ, त्यो एम्बेसी भनेको चाहिँ निरर्थक एम्बेसी भन्छु म। तर पनि कहीँ खै हामीलाई थाहा छैन होइन।
अहिलेसम्म केही रिस्पोन्स आएको छ कि छैन?
अब जस्तै विवेक छेत्रीको नाममा आउँदाखेरि मलाई थाहा हुनुपर्छ, म त्यो गार्जेन पनि हो उनीहरूको, म भिनाजु हुँ होइन। उनीहरूभन्दा केही दुई चारवटा कुरा मैले बुझेको होला, उमेरमा मैले बुझेको होला, उनीहरू मलाई भर पनि। त्यही भएर उहाँदेखि यत्रो बाटोमा म खर्च गरेर अहिले आउँदाखेरि यो दुईजना आउँदा हाम्रो 1 लाख खर्च मात्रै आइसी 1 लाख खर्च भयो होला होइन। किनभने हामी त अब काठमाडौँ पुग्नु पऱ्यो, काठमाडौँ जाँदा हामीलाई खर्च लाग्यो। काठमाडौँ।